नमस्ते। आज हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रमको निकै रोचक पाठ अर्थात् पाठ 27 स्वतन्त्रता र लोकतन्त्रको बारेमा चर्चा गर्दैछौँ। सुन्दा यी दुई शब्दहरू सधैँ सँगसँगै आउँछन् नि, होइन र? तर राजनीतिशास्त्रीहरूले भने यी दुईलाई हेर्ने दृष्टिकोण निकै फरक फरक राखेका छन्। के यी दुई साँच्चै एउटै हुन् वा नितान्त फरक कुरा हुन् त? आउनुहोस्, यसै विषयमा आज गहिरिएर छलफल गरौँ।
सरसर्ती हेर्दा आज हामी यी दुई स्तम्भको परिभाषाबाट सुरु गर्नेछौँ, त्यसपछि एकीकृत र भिन्न दृष्टिकोणहरूलाई दाँजेर हेर्नेछौँ, अनि लोकतान्त्रिक र उदार शान्तिको रोचक सिद्धान्त हुँदै अन्त्यमा परीक्षाका लागि चाहिने मुख्य बुँदाहरू समेट्नेछौँ। अगाडि बढौँ है त।
सबैभन्दा पहिले यी जुम्ल्याहा स्तम्भहरूको परिभाषा र आधारभूत समझबाटै कुरा सुरु गरौँ।
अब हेर्नुहोस्, लोकतन्त्रलाई ठ्याक्कै एउटै वाक्यमा बाँध्न अलि गाह्रो छ, किनभने नि हरेक राजनीतिशास्त्रीले यसलाई आफ्नै चस्माले हेर्छन्। तर एकदमै आधारभूत तहमा कुरा गर्दा लोकतन्त्र भनेको एउटा राजनीतिक विधि हो, एउटा प्रक्रिया हो। यसको मुख्य काम भनेको चुनाव मार्फत नेता छान्नु र सरकार बनाउनु हो। सरल भाषामा भन्दा यो पूर्ण रूपमा कसले भोट हाल्ने र कसले जित्ने भन्ने कुरासँग मात्रै जोडिएको हुन्छ।
तर स्वतन्त्रता भनेको अर्कै कुरा हो नि फेरि। यसले चाहिँ मानिसका आधारभूत र प्राकृतिक अधिकारहरूलाई जनाउँछ, जुन कसैले खोस्न मिल्दैन। जस्तै हामीले जे लाग्छ त्यही बोल्न पाउने अधिकार, शान्तिपूर्ण रूपमा भेला हुन पाउने अनि आफ्नो धर्म र भाषा मान्न पाउने स्वतन्त्रता। यो चुनाव वा भोटिङ मेसिनसँग होइन कि सिधै मानवाधिकारसँग जोडिएको विषय हो।
अब यी दुई अवधारणालाई कसरी एकै ठाउँमा हेरिन्छ भन्ने एकीकृत दृष्टिकोणतर्फ लागौं। राजनीतिशास्त्रीहरूको एउटा ठूलो समूह छ जसको विचारमा स्वतन्त्रता र लोकतन्त्र भनेका एउटै सिक्काका दुई पाटा हुन्। यस समूहका प्रमुख अनुहारहरूमा रोबर्ट डल, स्यामुअल हन्टिङटन र जर्ज सोरेन्सन पर्छन्। उनीहरूले लोकतन्त्र भन्दाखेरि एउटा यस्तो आदर्श देशको कल्पना गर्छन् जहाँ यी दुवै कुरा एकसाथ चलिरहेका हुन्छन्।
उनीहरूको तर्क एकदमै स्पष्ट छ। यदि व्यक्तिगत स्वतन्त्रता सुरक्षित छैन भने त्यहाँ साँचो लोकतन्त्र हुनै सक्दैन। चुनाव पनि हुने र जनताको अधिकार पनि सुरक्षित हुने कुरा एकैसाथ हुनुपर्छ। यी दुईलाई अलग गरियो भने त लोकतन्त्रको आत्मा नै मर्छ भन्ने उनीहरूको ठम्याइ छ।
ठिक छ, अब यसको ठ्याक्कै उल्टो, यी दुईलाई अलग राखेर हेर्ने भिन्न दृष्टिकोणतर्फ जाउँ।
अघिको भन्दा फरक धारको नेतृत्व मुख्यतया फरिद जकारिया र जोसेफ शुम्पिटर जस्ता विचारकहरूले गर्छन्। विशेष गरी सन् 1997मा जकारियाले लेखेको कुरालाई यस पाठमा निकै महत्त्वका साथ उठाइएको छ। उनीहरूको भनाइ के छ भने, लोकतन्त्र र स्वतन्त्रता एउटै कुरा हुँदै होइनन्, यी त नितान्त फरक अवधारणाहरू हुन्।
जकारियाले एउटा साह्रै गजबको कुरा भनेका छन्, जुन परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ। उनले भनेका छन्, लोकतन्त्र भनेको कसले शासन गर्छ भन्ने हो, तर स्वतन्त्रता भनेको उनीहरूले कसरी शासन गर्छन् भन्ने हो। कति मज्जाको कुरा होइन त? लोकतन्त्रले भोट हालेर नेता मात्रै छान्छ, तर त्यो नेताले जनअधिकारको सम्मान गर्दै कसरी काम गर्छ भन्ने कुरा चाहिँ स्वतन्त्रताले तय गर्छ।
यसै कुरालाई प्रष्ट पार्न जकारियाले अनुदार लोकतन्त्र अर्थात् इलिबरल डेमोक्रेसीको कुरा ल्याएका छन्। साँच्चै भन्ने हो भने संसारमा यस्ता थुप्रै देशहरू छन् जहाँ नेताहरू चुनाव जितेरै सत्तामा त पुग्छन्, तर पुगिसकेपछि उनीहरूले जनताको अधिकार र प्रेस स्वतन्त्रताको वास्तै गर्दैनन्। यसले के देखाउँछ भने देशमा चुनाव हुँदैमा त्यहाँका जनता स्वतन्त्र हुन्छन् भन्ने कुनै ग्यारेन्टी छैन।
ल, अब यी दुई विचारलाई आम्ने सामने राखेर हेरौँ त। एकातिर डल र हन्टिङटनको समूह छ जसले भन्छ लोकतन्त्र र स्वतन्त्रता एउटै कुरा हो। अर्कोतिर जकारिया र शुम्पेटर छन् जसले भन्छन् यी दुई पूर्ण रूपमा अलग कुरा हुन्। चुनाव छुट्टै प्रक्रिया हो र स्वतन्त्रता छुट्टै लक्ष्य हो। यही बहस नै यो पाठको सबैभन्दा मुख्य चुरो कुरो हो।
अब अलिकति फरक तर उत्तिकै रोचक विषय लोकतान्त्रिक र उदार शान्ति बीचको बहसलाई हेरौँ।
एउटा पुरानो मान्यता छ नि, जसलाई लोकतान्त्रिक शान्ति भनिन्छ। यसले के विश्वास गर्छ भने लोकतान्त्रिक अभ्यास भएका देशहरू बिरलै मात्र एक आपसमा युद्ध लड्छन्। मानौटी चुनाव हुनु नै अन्तर्राष्ट्रिय द्वन्द्व रोक्ने अचूक मन्त्र हो।
तर जकारिया यहाँ पनि सहमत छैनन्। उनको तर्क छ कि शान्ति भोट हालेर मात्र आउने होइन। लामो समयसम्म टिक्ने शान्ति र स्थिरता त वास्तवमा व्यक्तिको स्वतन्त्रता र विधिको शासनलाई सम्मान गरेर मात्र आउँछ। यसैलाई उनले उदार शान्ति वा लिबरल पिस भनेका छन्। कानुनी राज्य नै शान्तिको साँचो आधार हो भन्ने उनको बलियो दाबी छ।
ल, अन्त्यमा परीक्षाको तयारीका लागि यी सबै कुराहरूलाई कसरी समेट्ने त? मुख्य बुँदाहरूमा ध्यान दियौं।
सबैभन्दा पहिला यो आधारभूत भिन्नतालाई दिमागमा सेट गरिहालौँ है। लोकतन्त्र भनेको नेता छान्ने विधि अर्थात् एउटा तरिका मात्र हो, जबकि स्वतन्त्रता भनेको मानव अधिकारको रक्षा गर्ने लक्ष्य हो। यो विधि र लक्ष्य बीचको फरक बुझ्न सक्यो भने उत्तर लेख्न निकै सजिलो हुन्छ।
अनि अर्को कुरा, यी प्रमुख चिन्तकहरूलाई नबिर्सनुहोला। एकीकृत दृष्टिकोणमा डुल, हन्टिङटन र सोरेन्सन पर्छन्, जसले यी दुईलाई एउटै मान्छन्, अनि भिन्न वा अलग दृष्टिकोणमा चाहिँ जकारिया र शुम्पिटर पर्छन्। परीक्षामा यी नामहरू सही ठाउँमा प्रयोग गर्न सकियो भने पक्कै पनि राम्रो अङ्क आउँछ।
निष्कर्षमा भन्नुपर्दा एउटा साँच्चै सफल र आदर्श राष्ट्र बन्नका लागि नि यी दुवै स्तम्भहरू एकदमै सन्तुलित भएर अघि बढ्नुपर्छ। निष्पक्ष चुनाव पनि हुनुपर्छ र सँगसँगै नागरिकको अधिकार पनि सुरक्षित हुनुपर्छ। यी दुईको सङ्गम नै एउटा राम्रो समाजको आधार हो।
जाँदा जाँदै एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। यदि कुनै देशमा चुनाव त हुन्छ, तर त्यहाँका नागरिकले स्वतन्त्र रूपमा बोल्न पाउँदैनन् भने के त्यो देश साँच्चीकै स्वतन्त्र वा सफल हो त? सायद एउटा स्वतन्त्र समाजको असली पहिचान त्यहाँको चुनावले मात्र होइन, त्यहाँ नागरिकको कति सम्मान हुन्छ भन्ने कुराले निर्धारण गर्छ। यही प्रश्नको सेरोफेरोमा रहेर विश्लेषण गर्नुहोला। बीएड प्रथम वर्षको अङ्ग्रेजी परीक्षाको तयारी गरिरहेका सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना। आशा छ, स्वतन्त्रता र लोकतन्त्र बीचको यो सन्तुलन बुझ्न यो प्रस्तुतिले पक्कै मद्दत गर्यो होला।